अनुको भन्दा पनि पीडादायक दर्दनाक 3 बच्चा फेरि फेला पार्यौँ। कृपया स्किप नगरी हेर्नुहोस् है यो भिडियो।
नमस्ते,
तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ भन्नुपर्दा अन्जना राई हो। अनि म चाहिँ मेरो पहिला घर चाहिँ माथि गाउँ थियो।
ए गाउँ।
अनि अहिले यहाँ बस्न थालेको चाहिँ लगभग 2-3 वर्ष जति भयो। अनि यहाँ झरेपछि मैले चाहिँ उनीहरूलाई जहिले पनि देख्थेँ कि, अनि जहिले पनि देख्थेँ। अनि के अरे डुली हिँडेको हुन्थ्यो। अनि उहाँ उसको चाहिँ अङ्कल हुँदो रहेछ, अङ्कल अनि हजुरबा हुनुहुँदो रहेछ। अनि जहिले मातेर हिँड्नुहुन्थ्यो। अनि को भन्दाखेरि चाहिँ सानै सानै भनेर चाहिँ यहाँ सबैले चाहिँ कुरा चाहिँ गर्थ्यो। अनि त्यसो यसो कुरा बुझ्दै जाँदाखेरि उसकै हजुरबा रहेछ अनि अङ्कलहरू हुनुहुँदो रहेछ। अनि उनीहरूको चाहिँ एकदमै बिजोगै छ, किनभने उनीहरू चाहिँ जम्मा कति 2 बहिनी 1 भाइ हो क्या अरे। अनि उसले चाहिँ प्रायः बर्खा टाइममा चाहिँ प्रायः निङ्गुरोहरू अनि त्यो हुन्छ नि काली निङ्गुरो अनि त्यो आँपहरू चाहिँ जहिले बेच्न ल्याउँथ्यो। अनि मैले पहिला सब्जी पसल गरेको थिएँ। अनि मैले पनि राखिदिएको थिएँ, आन्टी राख्नुहुन्छ भन्दै आउँथ्यो, उसले सोध्दै आउँथ्यो। अनि मैले राख्छु भनेर उसको मैले राखिदिन्थेँ।
है।
कहिले आँपहरू लिएर आउने, सिजन सिजनको के, कहिले के लिएर आउने, कहिले के लिएर आउने गर्थ्यो। अनि मैले घर कहाँ होस् भनेर सोद्धाखेरि चाहिँ ऊ यहाँ माथि हो भनेर भन्थ्यो उसले चाहिँ।
हुन्छ दिदी, लानु
अनि बिजोग चाहिँ लास्टै बिजोग छ यो नानीहरूको।
भयो, हुन्छ है।
हजुरबा पनि उहाँ हुनुहुन्छ, हजुरबा उहाँ त्यसरी हिँडिराख्नु भएको छ। अङ्कलहरू भइहाल्नुभयो, देखिहाल्नु भयो होला अघि नै।
हजुर
अनि बिजोग एकदमै बिजोग, मैले पनि खासै चिन्दिनँ थिएँ,
है। अनि उहाँको बाबा आमाको बारेमा थोरै बोलिदिनु न, तपाईँले बुझेअनुसार।
सबै त मलाई खासै थाहा छैन। अब बुवा चाहिँ अब यसरी नै हिँड्नुहुन्छ अरे, मातेर हिँड्नुहुन्छ अरे।
ए ओके।
अनि मम्मी चाहिँ अर्को बिहे गरेको भन्ने चाहिँ अब कुरामा चाहिँ आएको छ।
जो यी नानीहरूको चाहिँ साह्रै बिजोग तपाईँले देख्नु भएको छ
धेरै बिजोग छ सानो बच्चाहरूको चाहिँ, एकदमै बिजोग छ। उनीहरूलाई लालन पालन अनि यो पढाइहरूमा एकदमै बिजोग, उनीहरूलाई एकदमै प्रभाव चाहिँ परिरहेको छ जस परिवारको कारणले गर्दाखेरि एकदमै समस्या छ बच्चाहरूको चाहिँ।
है, परिवारको कारणले गर्दाखेरि।
अब ऊ एकदमै बिरामी, फेरि अस्ति मैले हेरेको बिरामी एकदमै रहेछ, लगभग 1-1.5 महिना जति बिरामी भएर थलियो।
बिरामी
अनि ऊ यहाँ माथि बसेको रहेछ आफन्तकोमा, उसको घर त छैन, अनि आफन्तकोमा बसेको रहेछ। अनि गएर हामी पनि बेलुका गएर हेरेको, एकदमै उसलाई त्यो कोठामा बन्द गरेर राखेको अवस्था के, एकदमै अब होस पनि नभएको, उसले के गर्यो के खायो के लायो त्यो उनी नहुने क्या, यादै नहुने।
है। जोस त्यही त।
खुसी तामाङ।
खुसी तामाङ, यता
फणिन्द्र तामाङ। फणिन्द्र तामाङ।
फणिन्द्र तामाङ। कति कति वर्ष पुग्नुभयो तपाईँहरू?
म 11 यो 12।
ए दादा हो? ए अनि कति कक्षामा पढ्नुहुन्छ?
म 4।
4मा, 5मा।
5।
अनि तपाईँहरू चाहिँ अहिले कसको घरमा बस्नुहुन्छ नि?
म तल हिरा दिदीकोमा
हिरा दिदीकोमा बस्नुहुन्छ। अनि तपाईँ पार्वती दिदीकोमा।
पार्वती दिदीकोमा।
ए कति भयो नि त्यहाँ बस्नुभएको?
ए एक वर्ष हुन लाग्यो।
1 वर्ष हुन लाग्यो। अनि तपाईँहरूको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँ।
ए फोनमा सम्पर्क हुन्छ?
नम्बर त छैन, नम्बर त छैन।
सम्पर्क हुँदैन? नम्बर छैन। अनि मम्मी चाहिँ नि त
मम्मी काठमाडौँ नै
काठमाडौँमै फोन हुन्छ?
छ।
बाबा मम्मीसँगै के कसो?
होइन, अब बाबा चाहिँ अस्ति भएर आउनु भएको थियो।
ए के हो खासै?
अनि फेरि त्यो बजार त्यो कति हजार लिएर आएको नि, 2-3 हजार ल्याएको थियो, बजारभरि खुवाउँदै हिँड्यो।
ए
अनि त्यहाँबाट अनि त्यो सिद्धियो। अनि त्यहाँबाट उता गयो, फेरि गयो, फेरि कति दिन कमाएर आउँछ, अनि फेरि बजारतिर गर्छ।
अनि त्यो 2-3 हजार पैसा ल्याएपछि तपाईँलाई बाबाले दिनु भएन?
भएन, के के किनिदिनु भयो, चप्पल किनिदियो।
ए चप्पल किनिदिनु भयो, त्यति नै। तपाईँले पनि चप्पल किनिदियो?
होइन,
केही पनि दिएन?
100 रुपियाँ पैसा दिनु भएको मलाई।
100 रुपियाँमा जम्मा? अनि मम्मी चाहिँ?
मम्मी चाहिँ अस्ति आउनु भएको थियो, उसले लुगाहरू ल्याइदिएको रहेछ, अनि पैसा दिनुभयो अलिअलि, मलाई 300, उसलाई 500।
ए मम्मी चाहिँ के त अर्को बाबासँग जानुभएको हो? पहिला जानुभएको?
अरू अर्कोसँग गएर पनि उता पनि त्यस्तै छ। हाम्रो बाबाभन्दा पनि अझै 4 पाँच डरै।
ए झन् खतम?
ट्याब्लेटको सुई खुवाउनुपर्छ, यस ट्याब्लेटको उ त्यो औषधि खुवाउनुपर्छ अरे, सुई हान्नुपर्छ अरे।
अरे
अनि मम्मीले चाहिँ दुःख गरेर उसलाई पाल्छ।
पाल्दैछ अरे अहिले झन्। मम्मीको पनि जिन्दगी नै त्यस्तो भएछ। अनि तपाईँहरूको घर छ कि छैन?
घर त वहाँनिर घर चाहिँ थियो, तर बाबाले बेचिदिइसक्यो। अनि त्यहाँबाट 1-2 दिन मोबाइल किन्यो, थुकथुकी त्यही बटनवाला। अनि त्यहाँदेखि त्यो पनि खुम्चेर चोरिदियो, अब त्यो थाहा छैन।
अनि यहाँको घर चाहिँ छ कि छैन आफ्नो?
आफ्नो त आफ्नै मेरो त छैन।
तपाईँको घर चाहिँ छ कि छैन? छैन है। यो 1 वर्ष चाहिँ ल तपाईँहरू हिरा दिदीकोमा अनि के भन्नुभयो?
म 6 महिना यो।
ए 6 महिना। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँ बस्नुहुन्थ्यो, के खानुहुन्थ्यो, कसरी तपाईँहरूको जीवन चाहिँ?
म चाहिँ माझिनी बस्थेँ, दाउराहरू बेच्थेँ। अनि कहिले कहिले
यता हेरेर, यता हेरेर।
दाउराहरू बेच्नुहुन्थ्यो?
दाउराहरू बेच्थेँ, निग्रोहरू ल्याउँथेँ, त्यही घाँसहरू ल्याइन्थेँ। अनि उ त्यता परतिर उ त्यो के अरे घुँगी हुन्थ्यो, घुँगीहरू एकचोटि लिएर आएँ अनि ल्याएपछि किन्न थाल्यो। अनि त्यो पर हुन्थ्यो, अनि टिप्नु पर्थ्यो, एक एकवटा हुन्थ्यो, त्यही टिप्दै टिप्दै लिएर आउँथेँ। अनि उनीहरूले किनिदिनु हुन्थ्यो, अरू अरूले किनिदिनु हुन्थ्यो।
अनि त्यति त्यो ल्याएको चाहिँ कति पैसा सार्थ्यो नि?
त्यहाँदेखि 20, 30, 40, 50 त्यस्तै हुन्थ्यो, त्योभन्दा बेसी गर्दैन। अनि त्यही चटपटेहरू खायो अनि गयो सुत्यो। मजाले उहाँ पर ठुली आमा घरतिर सुत्यो। अनि फेरि बिहान भयो, अनि कहिले कहिले भोकभोकै हिँड्नु पनि पऱ्यो।
भोकभोकै हिँड्नु पनि पर्छ। अनि पर्थ्यो है।
पर्थ्यो।
अनि तपाईँ चाहिँ त्यसरी, अनि बहिनी चाहिँ के गर्नुहुन्थ्यो? यहाँनिर हेरौँ न है त अलिकति।
दाउरा बेचेर अनि घुँगी टिपेर दाइ जस्तै गर्थ्यो।
दाउरा ए त्यस्तै। अनि बसे चाहिँ माथि घरमै
लुगाहरू पनि हुन्थेन ओढ्ने ओढ्ने, त्यो बाख्रा पाल्थ्यो होइन।
बाख्राको
बाख्रा उयो पर थापा बाजेहरूको हुन्थ्यो, थापा बाजेहरूको हुन्थ्यो, उनीहरूको पनि त्यही। अनि बाख्रा चाहिँ राति खुल्लै छोडिदिन्थ्यो, अनि त्यो त्यत्तिकै छोडिदिन्थ्यो। अनि घरमा ढोका हुन्थेन, अनि त्यो ढोका हुन्थेन। अनि बाख्राले त्यो हामी सुतिरहेको बेला माथिबाट आची गरिदिन्थ्यो।
बाख्राले बाख्रा घरमा सुतेको?
होइन, त्यो घरभित्र ढोका हुन्थेन आफ्नो त्यही हजुरबाबुहरूको।
ए त्यो चाहिँ कसको घर हो? ए हजुरबाको घरमा? तपाईँको चाहिँ घरै नभएर।
हाम्रो चाहिँ घर थियो, त्यही पनि मम्मी पहिला गयो। पहिला मम्मी हुँदा त बाबाले मलाई बोर्डिङ पनि पढायो, यहाँ लिएर गयो, एक दुई महिना भएको थियो पढाएको थियो। अनि मम्मीले अनि यिनीहरू चाहिँ पढ्दैन, अनि मम्मी पहिला गइहाल्यो। अनि त्यहाँबाट बाबाले पनि पढाएन। अनि बाबा पनि पहिला त रक्सी खान्थेन, अनि त्यहाँदेखि रक्सी खान थाल्यो। एकचोटि खाने बानीले अहिले थुक्पा खान थालिसक्यो। त्यहाँबाट काठहरू बेच्यो, घोचाहरू बेच्यो, अनि त्यही त्यही गरेर अनि अहिले फेरि खान थाल्यो।
त्यस्तो भयो है। अनि बहिनी चाहिँ दादा त्यसरी गरिरहँदाखेरि बहिनी चाहिँ कहाँ सुत्नुहुन्थ्यो नि?
मसँग म जस्तै
ए सँगै सुत्नुहुन्थ्यो त्यतै?
म भोकै भने यो भोकै, म खाएँ भने यो पनि खाएँ,
यहाँ हेरौँ त, तपाईँ भोकायो भने भोकाइ।
यो पनि भोकै।
अनि दिदी चाहिँ नि त
दिदी त अब उहाँ उता जानुभएको थियो भेडखोपतिर हो कि कता हो आन्टीहरूसँग।
कहाँ?
ऊ चाहिँ अनि 2, 3, 5, 6 वर्ष भयो होला गयो। अनि ऊ पनि अब त्यस्तै त्यस्तै गर्थ्यो। अनि मलाई ज्वरो आउँदाखेरि दिदी दाउरा बेच्थ्यो, म एक्लै बस्नु पर्थ्यो। अनि दिदी दाउरा बेच्थ्यो, दाउरा बेचेर आएर अनि दुध र बिस्कुटहरू लान्थ्यो। अनि त्यहाँदेखि मलाई खुवाउँथ्यो। अनि फेरि अनि कान्छी काकीहरूको घरतिर बेलुका भएपछि अनि घरमा कुर्थ्यो। अनि त्यही भएर हामी कान्छी काकी घरतिरै जान्थ्यौँ सुत्नु बेलुका बेलुका।
त्यस्तो बेलुका बेलुका चाहिँ। अनि स्कुल चाहिँ जानुहुन्न थियो?
स्कुल जान्थेँ
स्कुल तर कहिले कहिले मात्रै जानुहुन्थ्यो होला,
त्यही महिनामा एकचोटि त्यस्तै त्यस्तै।
दुईचोटि है। अनि आमालाई हामी यहाँ बिजोग भयौँ, अब बाबा पनि त्यस्तो मात्नु भएको छ, हामीलाई अलिकति सेभ गर्नु पर्यो भनेर भन्नु भएन तपाईँहरूले?
भन्दा अब उता त त्यस्तो छ अरे, अनि त्यही भएर अनि हामीले चाहिँ अनि दिदी पनि अस्ति नैसम्म त राम्रै थियो। अनि हामीले अलिअलि खुवाउँथ्यो। अनि कहिले कहिले कहाँ कहाँ हिँड्थ्यो, अनि दिदीले खुवाउँथ्यो अलिअलि। अनि खुवाउँदाखेरि त्यो दाउरा बेचेर हामीलाई अलिअलि खुवाउँथ्यो। अनि दिदी पनि के भएर हो यस्तो भयो। अनि म नि अरूको घर घरमा हिँड्नु थालेँ, बस्नु थालेँ।
है। अहिले दिदी पनि तपाईँ धन्न अहिले चाहिँ अर्काको घरमा बसेर केही सेभ हुनुभएको छ। अहिले खानेकुराहरू राम्रो भएको छ नि त, स्कुल जानुहुन्छ है।
अहिले त त्यही अरूको घरमा बस्यो, काम गऱ्यो, खायो, त्यही त्यही गर्ने।
अनि बहिनी चाहिँ त्यसरी गरिरहँदाखेरि बहिनी पनि त्यस्तै दादा जस्तै गर्नु पर्थ्यो,
गर्थ्यो सँगै।
सँगै गर्नुहुन्थ्यो। अनि तपाईँहरूले दाउरा खोजेको चाहिँ कतिमा बिक्थ्यो नि? कति हजार साट्थ्यो कि 100 साट्थ्यो कि कति रुपियाँ साट्थ्यो?
150, 150, कहिले 100 कहिले 150, त्यही हो।
150 मात्रै साट्थ्यो? 150 एक दिनभरिको 150 कमाउनुहुन्थ्यो?
त्यही खायो। अनि त्यो बेलुका खायो 50 रुपियाँ खायो, भोलि 50 रुपियाँ। अनि स्कुल जान्थ्यौँ, फेरि बेलुका 50, भोलि बिहान भोकै।
भोकाइ
अनि फेरि स्कुल नगयो, स्कुल दाउरा काट्यो, दाउरा ल्याएर बेच्यो, अनि खायो। फेरि एक दिन स्कुल नगयो, त्यस्तै त्यस्तै गर्थ्यौँ।
त्यस्तै हुनुपर्थ्यो है। अनि अहिले बुनु अनि दिदी यसरी बिरामी हुनुभएको छ भनेर मम्मीसँग फोनमा बोल्नु भएको छ छैन?
मम्मीले पनि दिदीलाई लग्नु भएको अनि निको नभएर अनि दबाई किनेर ल्याएर खुवाउनु काकीहरूले।
लानु त भएको थियो। अनि उहाँ लगेपछि अनि उसले कहाँ लान्थ्यो वहाँनिर, उसमा त काठमाडौँमा त लगेन। अनि उसले अलिअलि खर्चहरू छोडिदियो त्यो बोजूले, हजुरआमालाई।
अनि त्यहाँबाट उहाँ लगेपछि अनि त्यो उता लामतिर लग्यो अरे।
जहाँनिर होइन?
अनि त्यहाँबाट उपचार भएन अरे, यत्रो महिना 2-3 महिना पाल्यो, अनि उपचार भएन। अनि फेरि यहीँ ल्याएर अनि काहीँ केही घरमा बस्दा
ठिक हुनुभएको थियो, अहिले फेरि बिरामी हुनुभयो।
1 महिना जति ठिक हुनुभएको थियो। अनि त्यहाँबाट फेरि के भएर होला, राति राति हिँड्यो होला, कहाँ कहाँ गएर होला, अहिले फेरि यस्तै भयो। हिजोदेखि हो कि आजदेखि, हिजो बेलुकादेखि।
यी बाबुहरूले दाउरा बेच्नुहुन्थ्यो अरे नि त,
बेच्थ्यो,
तपाईँको पनि ल्याउनुहुन्थ्यो?
ल्याउँथ्यो कहिलेकाहीँ। उनीहरूले चाहिँ होइन, यो बहिनीले चाहिँ ल्याउँथ्यो, बिरामी बहिनीले चाहिँ ल्याउँथ्यो।
ए बिरामी बहिनीले। अनि बाबुहरूले देखिराख्नु भएको।
देखिरहेको थिएँ।
खास उहाँको जीवन चाहिँ कसरी यसरी आइपुग्यो, यस्तो अवस्थामा आइपुग्यो?
अब यस्तो अवस्थामा चाहिँ अब त्यही हो, पहिल्यैदेखि हामी पनि त अब मेरो पनि यहाँ जन्मथला चाहिँ मासतिर ढुङ्ग्रे नै हो होइन। यहाँ यताउता अब सानैदेखि झरेको हामी चाहिँ यहाँ, अनि त्यहाँदेखि त भर्खर चाहिँ म बिहे भइसकेपछि धरानमा गएर बसेपछि यहाँ आएर व्यवसाय गरेर बसेको चाहिँ 4 वर्ष मात्रै भएको छु। अनि त्यहाँदेखि अहिले यस्तो गरेर विचार गरेर यताउता गर्दाखेरि चाहिँ अहिले यो हजुरआमा हुँदा चाहिँ ठिक ठिकै नै थिएँ होइन।
नहेर बरु।
हजुरआमा खसेको चाहिँ कति 2 वर्ष भयो, त्यहाँदेखि यो नानीहरूको बिचल्नी भयो।
बिचल्ली भयो। नानीहरूको त लास्टै दुःख रहेछ नि त फेरि।
लास्टै दुःखै छ छन चाहिँ। ऊ चाहिँ पहिला पहिला अलिअलि सबै घरहरू सम्हालेर यताउता गरेर बस्दै बस्न चाहिँ अब बाउहरू नै बाजे खालै त्यस्तै गरेर रक्सी खाएर हिँड्ने यताउता गरेर बिजोगै भएको।
बिजोगै भयो। बहिनीहरू नि अहिले अर्का अर्काको घरमा रहेछ,
अनि घर त थियो पहिला, हामी सानो सानोमा जङ्गल जाँदा त्यही हो, हाम्रो त घाँस दाउरा गर्ने ठाउँै त्यही थियो होइन। त्यहाँ जाँदाखेरि उनीहरूकै घरतिर बसेर पानी सानी खाजासाजा खाने ठाउँै त्यही थियो। पहिला त राम्रै थियो, जुन अब हजुरआमा चाहिँ त्यसरी खसिसकेपछि चाहिँ अलि बिजोग भयो।
बिजोग भयो। यतिखेर चाहिँ हामीलाई विभिन्न देश विदेशबाट चाहिँ हेर्नुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ एकचोटि यसो तपाईँको
अब त्यो देश विदेश बस्नुभएका दाजुभाइ दिदीभाइ दिदी बहिनीहरू होइन, बुवा आमाहरू यताउता यही बहिनीहरूको यताउता दुःख सम्झेर केही सहयोग गरिदिनु भन्ने आशा छ। हामी पनि अब सकेसम्म होइन गरिरहेको छौँ, गरिराखेका छौँ होइन, फेरि पनि गर्छौँ।
गरिराख्नु भएको छ र फेरि गर्नुहुन्छ। हुन्छ, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम शर्मिला तामाङ हो।
यहीँ नेपालटा तपाईँको खाजा घर पनि छ?
अब नेपालटारमै बस्छु। मेरो पेमा खाजा घर हो।
पेमा खाजा घर पनि छ। ओके, धेरैभन्दा धेरै दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट, तपाईँले के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई भन्नु त?
अब मैले के भन्नु न, अब हामी चाहिँ अलिक ठुलो मान्छे बनौँ, पढेर धेरै ठुलो मान्छे बनेर अनि हाम्रो बाउहरू जस्तो नहौँ, अनि ठुलो मान्छे बन्नु पाऊँ भन्ने रहर छ।
भन्ने रहर छ, सहयोग गरिदिनु होला पनि भन्नु होला नि त।
सहयोग गरिदिनुहोस् होला।
अब के गर्नुहुन्छ होइन, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
ल भन्ते,
दुःख छ लास्ट होइन
हामीलाई सहयोग गरिदिनु।
है।